इन्ट्रा फाउन्डेसनले नेपाली संस्कृति, नेपाली सांस्कृतिक राष्ट्रियता भन्छु म, त्यसलाई विस्तार गर्ने जुन अभियान, त्यो अभियानको भ्यालु, त्यसको मूल्य अघि हामीले दिल्ली सरबाट सुन्यौँ र त्यो अभियानमा नेपाल टेलिभिजन साथमा रहेको यहाँ भन्न पाउँदा मलाई एकदमै गौरव लागेको छ। त्यो गौरव यसकारण कि इन्ट्रा फाउन्डेसनले जुन खालको अभियान अहिलेको सन्दर्भमा हामीलाई के लाग्छ भन्दाखेरि गीत गाइरहेका छौँ, नाचिरहेका छौँ, अभिनय गरिरहेका छौँ जस्तो मात्र लाग्छ हामीलाई हेर्दाखेरि, बाहिरबाट हेर्दाखेरि, र त्यसले इन्टरटेन जुन हाम्रो दिमागमा दिइराखेको हुन्छ। तर त्यसले के गरिराखेको हुन्छ भन्दाखेरि as a soft power, soft पावरको हिसाबले मनोविज्ञान निर्माण गरिरहेको हुन्छ, ज्ञान सत्ता निर्माण गरिरहेको हुन्छ, सांस्कृतिक राष्ट्रियता विस्तार गरिरहेको हुन्छ। र आजको मार्केट इकोनोमीले निर्माण गरेको जुन ग्लोबलाइजेसन, ग्लोबल जुन सिमानाविहीन अवस्था छ, यो अवस्थामा हाम्रो जस्तो सानो इकोनोमी भएको देशले आफ्नो सांस्कृतिक राष्ट्रियता विस्तार गर्न कठिन हुन्छ, आफैले मात्र गर्न कठिन हुन्छ। र यो देशले गर्नुपर्ने काम इन्ट्रा फाउन्डेसनले गरेको देख्दा मैले गत वर्ष पनि नेपाल टेलिभिजनसँग सहकार्य हुँदाखेरि उहाँहरूले भनेको थिएँ, यो त देशले गर्नुपर्ने काम यहाँहरूले गर्नुभएको छ, राज्यले गर्नुभएको काम यहाँहरूले गर्नुभएको छ। र त्यसकारण मैले भन्न खोजेको कुरा जुन हो, सफ्ट पावरको विस्तार, अघि हाम्रो नरेशजीले भन्नुभयो एकीकरण भनेर, यो एकीकरण अब भूगोलको मात्र एकीकरणले सम्भव हुँदैन। हाम्रो मौलिकता, हाम्रो राष्ट्रियता, हाम्रो सांस्कृतिकपन, त्यो भनेको चाहिँ के हो भन्दाखेरि भूगोलभन्दा धेरै पर गयो। अहिलेको मार्केट इकोनोमीको क्यारेक्टरिस्टिकले गर्दाखेरि अहिलेको विश्वको जुन अर्थ राजनीतिक प्रकृतिबाट हामी गइरहेका छौँ बजारलाई केन्द्रमा राखेर, र यसले चाहिँ के गर्छ भन्दाखेरि सफ्ट पावर विस्तार भयो, सफ्ट पावर फैलियो, सांस्कृतिक यो गीत सङ्गीतको कुरो गरेको मैले, र यो फैलियो भने हाम्रो आफ्नोपन रहन्छ, फैलिएन भने आफ्नोपन रहँदैन। र यो अभियान राज्यले गर्नुपर्ने जुन इन्ट्रा फाउन्डेसनले गरेको छ, र हाम्रो पनि नेपाल टेलिभिजनले पनि हाम्रो कन्टेन्टहरू मार्फत, हाम्रा टेलिभिजन सिरिजहरू मार्फत, समाचारका पर्सपेक्टिभहरू मार्फत हामीले गर्ने काम पनि त्यही हो। त्यो उद्देश्य मिलेको कारणले हामी उहाँहरूसँग सहकार्य गर्न नजिक भयौँ र यो दोस्रो सिजन पनि नेपाल टेलिभिजनबाट प्रसारण हुने निर्णय प्रक्रियामा छ, हामी प्रसारण गर्छौँ। प्रतिबद्धता म प्रकट गर्न चाहन्छु यहाँ, र यो प्रतिबद्धता चाहिँ गौरवका साथ मैले अघि पनि भने, यो प्रतिबद्धता हाम्रो पनि जिम्मेवारी हो, तर हाम्रो जस्तै जिम्मेवारी, हाम्रोभन्दा अझ विशाल जिम्मेवारी उहाँहरूले वहन गरेको देख्दाखेरि हामीलाई एकदमै लोभ लाग्छ र उहाँहरूसँग सहकार्य गर्न पाउँदा नेपाल टेलिभिजन अत्यन्त हर्षित छ, अत्यन्त खुसी छ, खुसी प्रकट गर्न चाहन्छु र यहाँहरूलाई शुभकामना भन्छु। म त उहाँहरूको काम अघि उहाँले भन्नुभयो, 7वटा स्कुलहरूमा हामी 1400 नानीहरूलाई पढाइरहेका छौँ, 1400 नानीहरूलाई नेपालीपन सिकाइरहेका छौँ। अहिले यो बजारले कस्तो भाष्य निर्माण गरेको छ भने नेपालीपन अलिक क्लासिकलतिर जानु पर्यो अथवा अलिकति हाम्रो मौलिकतातिर जानु पर्यो भने चाहिँ होइन, कुन जमानाको कुरो गरे भन्या जस्तो प्रश्न गर्ने हाम्रो पनि मानसिकता बनिएको छ। त्यो चाहिँ हाम्रो बजारबाट जुन खालको न्यू मिडिया प्लेटफर्मबाट जुन खालको चाहिँ सफ्ट पावर हामीले रिसिभ गरेर राखेका छौँ, त्यसले गर्दा बनेको धारणा हो, होइन? तर साँचो धारणा चाहिँ के हो भने संसारमा इकोनोमी मात्र बलियो भएर हुँदैन। आज इन्डियाले संसारभर उसको सांस्कृतिक सत्तालाई कसरी विस्तार गरिरहेको छ, मिडिया थ्रु, फिल्म थ्रु, सङ्गीत थ्रु। आज चाइनाले संसारभर आफ्नो सफ्ट पावर कसरी विस्तारित गरिरहेको छ, त्यो कुरा हामीले सिक्नुपर्छ। तर हामी सानो इकोनोमी भएको देश भएको कारणले इन्ट्रा फाउन्डेसन जस्तो यो जुन लोक कल्याणकारी संस्था छ, यो संस्थाहरूको अभियानले धेरै नै टेवा पुर्याउँछ। र 1400 नानीहरूको म पनि प्रत्यक्ष साक्षी हुन पाउँदा म त्यति बेला भावुक भएको थिएँ र मैले के भनेको थिएँ भने म त भूगोलको देशबाट आएँ, तपाईँहरू भावनाको देशमा हुनुहुन्छ र भूगोल भनेको चाहिँ ट्यान्जिबल कुरो हो, भावना भनेको चाहिँ इन्ट्यान्जिबल कुरो हो। र आज भूगोलले मात्र पुग्दैन हामीलाई, किनभने अहिलेको ग्लोबल इकोनोमी, अहिलेको मार्केट इकोनोमीको जुन खालको फेनोमेना छ त्यसले त हामीलाई त विस्तार गरेको छ नि। मेची महाकाली मात्र भनेर पुग्छ? पुग्दैन नि। हाम्रो संस्कृति मेची महाकाली मात्र भएर पुग्छ? भूगोल त त्यति हो, तर त्योभन्दा परतिर पुग्नुपर्छ। त्यो भनेको भावनाको राष्ट्रियता हो, भावनाको देश हो, भावनाको जातीयता हो। त्यो भावनाको जातीयतालाई उहाँहरूले जुन विस्तार गरिरहनु भएको छ, म आफै पनि एकदमै भावुक भएको थिएँ। अघि जरसाबले आँसु बगाएको कुरो गर्नुभयो होइन, म पनि लगभग त्यो मनोदशामा पुगेको थिएँ। र यो भनेको इन्ट्रा फाउन्डेसनको पावर हो। र यो क्याम्पेनमा यो फेरि कस्तो छ भन्दाखेरि बजार हाबी भएको ठाउँमा सबै चिज बेच्नुपर्छ, ठिक हो, गीत बेच्नुपर्छ, सङ्गीत बेच्नुपर्छ, अभिनय बेच्नुपर्छ। मार्केट भ्यालु भएन भने त्यो थप विस्तारित हुँदैन, त्यसको भ्यालु स्थापित हुँदैन। तर उहाँहरूको प्लस कुरा के हो भन्दाखेरि उहाँहरू बेचिरहनु भएको छैन। उहाँहरूले विशुद्ध लोक कल्याणकारी ढङ्गबाट नेपाली सांस्कृतिक मौलिकतालाई, नेपाली सांस्कृतिक राष्ट्रियतालाई विस्तारित गर्ने, अझ एकीकरण गर्ने। गत वर्ष सिजन 1 मा 53वटा देशको सहभागिता थियो। यसपालि एक्जिक्युटिभ डाइरेक्टर सीएम भट्टराईले अस्ति भन्दै हुनुहुन्थ्यो 6-7वटा देश फैलिनेवाला छ, भनेको थपिनेवाला छ। हिजो आधुनिक नेपालको एकीकरण हामीले जसरी गऱ्यौँ, हाम्रो इतिहासले जसरी गर्यो, आज उहाँले नयाँ ढङ्गबाट नेपाली राष्ट्रियताको एकीकरण गरिरहनु भएको छ। 53वटा देश भनेको चान्चुने कुरो होइन र अब अर्को 7वटा देश थपिने भनेको लगभग 60वटा देशको भावनात्मक एकीकरण, नेपालीपनको एकीकरण। र यो यस कारणले पनि नेपाल टेलिभिजन उहाँहरूको क्याम्पेनलाई, उहाँहरूको अभियानलाई सलाम गर्दछ र हामी सहकार्य गर्न अत्यन्त तयार छौँ। र यही प्रतिबद्धता र हाम्रो साइडबाट यहाँहरूलाई हार्दिक अभिनन्दन र हार्दिक शुभकामना। हस्, धन्यवाद।